चोर, फटा, ट्यापे, गजडी नामै त्यही हो। मेरो बाबा, मेरो भाइ, मेरो दिदीलाई पनि त्यही, ट्यापेको दिदी, ट्यापेको भाइ, यो चोरको बाउ, लुटेराको बाउ, त्यस्तो। अब अगाडि त भन्दैनन् नि, पछि पछि त धेरै भन्छन् नि। आफ्नै आमा बाउले भन्छ तैँले गर्दाखेरि मलाई यस्तो भन्यो अरे, यस्तो भन्यो अरे। मुख छुपाएर हिँड्नु पर्थ्यो दिदी भाइ बाउ सबै मैले गर्दाखेरि। दिउँसो त घरबाट निस्किँदै निस्किँदैन थियो, त्यो बाटोमा हिँड्न पनि लाज मर्छ कि अब के भन्ला कि डराइ डराइ हिँड्नुपर्ने मैले गर्दाखेरि। नमस्ते, मेरो चाहिँ आयुष थापा मगर हो। मेरो गाउँ चाहिँ हेटौँडा हो, बसाइ चाहिँ यता दक्षिण ढोका हो। म चाहिँ हिलिङ होमको स्टाफ हो। म पनि पहिला चाहिँ दुर्व्यसनी नै हो। अनि यहाँ आउनुभन्दा अगाडि चाहिँ जिन्दगी पुरै डामाडोल थियो मेरो। अनि एकदम हाई ड्रगहरू युज गर्ने भएको थिएँ कि म। अनि मलाई यहाँ कसैले त्यो जबरजस्ती ल्याएको पनि होइन, म चाहिँ आफ्नो जिन्दगी देखेर अब चाहिँ सुध्रिनुपर्छ, राम्रो बन्नुपर्छ भनेर चाहिँ आफै आएको हो। अनि हुन त हाम्रै दाइहरूको हो नि त यो। अनि दाइलाई फोन गरेर अब म चाहिँ बस्नु पऱ्यो दाइ, राम्रो हुनु पऱ्यो भनेर अनि फोन गरेर आएको हो। सुरुमा त मेरो बानी व्यवहार नै खत्तम सानैदेखि, युकेजी 1 क्लास पढ्दाखेरि नै खत्तम के बानी व्यवहार मेरो चाहिँ। घरमा भने नमान्ने, जे नगर भने त्यही गर्नुपर्ने, घरमा चोर्ने, बाउको पैसा चोर्ने, साथीभाइसँग हिँड्ने, खाने। अनि मेरो मम्मीले नि खानुहुन्थ्यो कि अल्कोहल एडिक्ट हो मेरो मम्मी पनि। अनि स्मोक पनि गर्नुहुन्थ्यो मम्मीले। अनि साथीभाइसँग जाँदाखेरि बाहिर चुरोट खान थालेँ मैले। अनि बिस्तारै बिस्तारै घरमै मम्मीले खाएको चुरोटहरू, निभाएर राखेको चुरोटहरू हुन्छ नि, त्यो खान थालेँ। अनि बिस्तारै बिस्तारै स्कुलहरू पनि म जान छोडेँ। अनि त्यो पछि स्कुल सिस्कुल पनि नजाने, घरमा आउँदा नि नआउने, रातभरि साथीभाइसँग हिँड्ने। त्यसरी गर्दा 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 लत लागिहाल्यो नि। अब चुरोट खाँदा खाँदा साथीभाइले अब गाँजा पनि खाउँ न त, गाँजा खायो भने त अर्कै रमाइलो हुन्छ अरे भन्ने कुराहरू गर्थे। अनि खाउँ न त एकचोटि, शिवरात्रि, होली, चाडबाड भन्ने खाने। अनि त्यसरी नै हो, खाने, दिनभरि चौरीमा बस्ने, गाँजा खाने, बस्ने। अनि बिस्तारै बिस्तारै अब गोटी यो खायो भने त लास्टै मजा आउँछ अरे नि भनेर भन्न थाले साथीभाइले। अनि हुन्छ नि त खाइदिउँ भन्ने, नाइ भन्न नसकिने, साथीभाइले जे भने नि हुन्छ, यो गरौँ पनि हुन्छ, त्यो गरौँ पनि हुन्छ। गर्दा गर्दा त्यो एडिक्ट भएको थाहै भएन क्या मलाई। सुरु सुरुमा चाहिँ अब रमाइलोमा खान थालेँ, पछि पछि चाहिँ अब ज्यानले नै माग्न थालेपछि त हजुर गोटीबाट पनि म इन्जेक्सनसम्म पुगेँ। लास्टमा इन्जेक्सन खाएर चाहिँ अनि आफूले आफूलाई एकदम लास्टै भइसक्यो भन्ने फिल आयो क्या मलाई एकचोटि। अनि यहाँ फोन गरेर अब चाहिँ राम्रो हुनुपर्छ दाइ, यसरी भएन भनेर अनि फोन गरेर म आएको रिहबमा। म चुरोट खाँदा त म त्यस्तै 10-11 वर्षको थिएँ होला। अनि त्यस्तै 6-7 क्लास पुग्न थालेपछि चाहिँ गाँजा गोटी खाएँ, स्कुल पनि छोडेँ मैले। अनि स्कुल सिस्कुल पनि नजाने, छोडिदिएँ स्कुल पनि, गाँजा गोटी खाने दिनभरि। घरमा पनि कोही हुँदैन थियो, साथीभाइ सबैलाई घरमै बोलाउने, घरमै खाने, घरमै त्यसरी। मेरो फर्स्टमा त मेरो दिदीले थाहा पाउनुभयो। अनि बाबाले। अब खासै मम्मीसँग त अब मम्मी त आफै एडिक्ट हुनु भइहाल्यो होइन, मम्मी त बिहानैदेखि खानुहुन्थ्यो, खासै मम्मीसँग कुराकानी त्यस्तो हुँदैन हुँदैन थियो। दिदी र बाबासँग उनीहरूले थाहा पायो। नखा नखा भनेर कति सम्झाउँथ्यो, यस्तो राम्रो होइन भनेर भन्थ्यो। त्यही पनि अब कहाँ सुन्ने त्यतिखेर त, बरु म घरै आउँदिनँ भन्ने हिँड्ने, घरै नजाने, महिना दिनसम्म खाने साथीभाइसँग। एक दिन कोठामै दिदी कलेज जान्थ्यो, अनि म चाहिँ स्कुल सिस्कुल नगइकन घरमै साथीभाइलाई बोलाएर त्यहीँ गाँजा खाइरहेको बेला कोठामै भेटेको दिदीले। अब गोटी त खाइसकेको थिएँ मैले अगाडि नै, अब गोटी खाइसकेपछि गाँजा पनि तान्नु पऱ्यो भनेर अनि तान्दा तान्दा आइपुगेर अनि समात्यो दिदीले। गाली गऱ्यो मलाई, त अब घर सरमा बस्नु पर्दैन, निक्लेर जा यताउति यस्तै। बुवाले त्यही दिनमै थाहा पाउनुभयो, दिदीले भनिदियो भाइ त यस्तो यस्तो छ, यस्तो यस्तो खाएर हिँड्छ। मलाई गाली गऱ्यो, एकचोटि सम्झायो मजाले घरमा राखेर बाबाले, त्यही पनि भएन, हुन्छ भन्यो। भोलि बिहानै उठेर फेरि साथीभाइसँग हिँड्ने, बिहानै उठ्ने फेरि हिँडिहाल्ने, कुरै नसुन्ने घरको, हुन्छ भन्ने। म अब थाहा नपाउनु जेलसम्म त म घरमै मागिरहन्थेँ, दिन्थ्यो मलाई पैसा। अनि थाहा भएपछि पैसा नदिने, अनि चोर्न थाल्ने बाउको पैसा। बाबा सुतिरहेको हुन्थ्यो बिहान, अनि बिहान अनि पाइन्टबाट अनि पैसा निकाल्यो। एक दुईचोटि त थाहा पाउनु भएन, पछि थाहा पाउनु भएपछि चाहिँ अनि मलाई पिट्नु भएको थियो त्यतिखेर चाहिँ। अनि दराजमा राखेको पैसा दराज सराज फुटाइदिने, त्यसरी लिएर हिँड्ने, त्यसरी खाने, चोर्ने लुट्ने, खान त पऱ्यो जसरी पनि, जे गर्न पनि तयार कि अब हुन्छ नि, खानालाई भनेपछि मान्छेलाई जे गर्न पनि तयार, चोर्न लुट्न पिट्न हरेक कुरा गर्न तयार, झगडा सगडा घरमा बाहिर सबैतिर। हात चाहिँ उठाउँदैन थिएँ म घरमा, बाँच्थेँ बरु दिदी बाबासँग बाँच्थेँ। मलाई मेरो लाइफ हो, म खान्छु, तपाईँहरूलाई के को मतलब भनेर उल्टै गाली गर्थेँ, भन्थेँ। अनि पछि त मलाई अनि वाक्क लाग्यो मेरो घर परिवारलाई पनि देखेर, म देखेर, अनि त्यत्तिकै छोडिदियो क्या मलाई, त्यत्तिकै छोडिदियो। अनि एक दिन बिहान म खाएर बिहान उठेर खाएँ, अनि खाएर दिउँसो आउँदाखेरि घरै सरेर गइसकेको रहेछ कि, मलाई थाहै छैन। अब मैले गर्दाखेरि त्यहाँबाट घर पनि सर्नु पऱ्यो होइन, मलाई थाहा पनि छैन घर सरेको, त्यहाँ झोला मात्रै राखेको रहेछ। अनि त्यो पछि त मेरो 8-9 यस्तै 7-8 वर्ष त म बाहिर यत्तिकै एक्लै, घर परिवारबाट टाढा, साथीभाइसँग हिँड्ने खाने, बाहिरै सुत्ने बाहिरै हिँड्ने, त्यस्तो भयो। 7-8 वर्ष त्यत्तिकै गयो मेरो। धेरै वाक्क लागेर कि कहिले सुध्रिँदैन यो, अब यो जेसुकै गरोस् भनेर छोडिदिनु भयो कि। गर्न पनि अलिअलि गरेँ होइन, एकचोटि मात्र गरेँ होइन, बारम्बार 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 त्यहाँ बस्न लाज भइसक्यो घर परिवारलाई, त्यही भएर। त्यो पछि 7-8 वर्ष म एक्लै हिँडेँ। त्यो पछि साथीभाइसँग बस्ने, साथीभाइको घरतिर बस्ने, त्यहीँ खाने, त्यसरी गर्दा गर्दा 7-8 वर्ष यस्तो अब केही समयसम्म चाहिँ राखेँ त्यसरी होइन। अनि कहिले अब बाहिरतिर सुत्दिने हुन्छ नि, पेटीतिर सुत्ने, खाना छैन, भोक भोकी हिँडेको छ, त्यसरी मेरो धेरै बित्यो। अनि पछि एकचोटि चाहिँ मैले लकडाउन कटेपछि मैले 20तिर 2020-21तिर अनि जार फ्याक्ट्रीमा काम गरेको थिएँ कि। त्यो पछि जार फ्याक्ट्रीमा काम गर्थेँ, त्यहीँ खाने त्यहीँ सुत्ने। अनि त्यहाँबाट पनि फेरि हटेँ म, फेरि त्यहाँ पनि त्यही एडिक्सनले गर्दाखेरि त्यहाँबाट पनि हट्नु पऱ्यो म। अनि फेरि एडिक्सनले फेरि त्यही बनाइहाल्यो नि, फेरि अनि बाहिर रोडमै बाहिर हिँड्ने, फेरि त्यही सुरु भयो नि, चोर्ने लुट्ने, त्यसरी नै चल्यो मेरो 7-8 वर्ष त्यसरी नै बित्यो। बाहिरै खानेकुराहरू छैन, भोक भोकै हिँड्थेँ म। हप्तामा एकचोटि खाना खान पाउने, त्यही पनि कहिलेकाहीँ साथीभाइकोमा हुन्छ नि त आफूसँग हिँडेको, नत्र त्यत्तिकै। त्यही अब लास्ट अप्सन नभएपछि के गर्ने त, चोर्ने लुट्ने, त्यही चोर्ने लुट्ने गरेर गयो मेरो, त्यसरी नै गयो 7-8 वर्ष। अनि बिचमा मलाई यहाँ आउनुभन्दा अगाडि चाहिँ मलाई बाबाले गाउँ पठाउनु भएको थियो, कलमा मात्र फोन हुन्थ्यो कि मेरो कहिलेकाहीँ। अनि मलाई गाउँ गएर बस भने कि यता नबस् त, यता बस्यो भने तँलाई म केही हेर्दा नि हेर्दिनँ यताउति भने मलाई। अनि म गाउँ गएर बसेको थिएँ। अनि बल खेल्थेँ कि म चाहिँ सानोदेखि नै, फेरि सानोमा चाहिँ बलसल खेल्थेँ, उतै गएर बलसल खेल्ने। 4-5 महिना फेरि मैले खाना छोडेको थिएँ त्यहाँ।
अनि दसैँ तिहारको बेला म फेरि यता दिदीबाट टिका लाउन आएको थिएँ। अनि त्यतिखेर फेरि मेरो पहिलाको साथी भेटेँ मैले, अनि खाएँ। अनि बाबाले फेरि मलाई तँ अब आजै जा गाउँ भनेर मलाई फेरि गाउँ पठाइदियो। म त्यतिखेर झ्यापमै थिएँ। अनि उता गएपछि भोलिपल्ट फेरि त्यो खान मन लागेको सामान, अनि त्यहाँबाट उता पारी इन्डिया खान जाने, त्यहाँबाट नजिक पर्ने, त्यहाँबाट फेरि उता खान गएँ। उता खाएर पुरै 2 दिनै होस छैन, त्यहीँ पर्स पनि हरायो, मोबाइल पनि हरायो, सबै खाली खुट्टै। त्यहाँबाट अनि गाडीमा चढेर यता आएको। अनि आमाले कहाँ गएको यत्रो 2 दिन भनेर सोधेँ मलाई। त्यतिखेर केही अब जवाफै छैन कि कहाँ गएको कहाँ गएको। त्यत्तिकै सुतेँ म। भोलि बिहान उठेँ, भोलि बिहान होसमा आउँदाखेरि त अब मोबाइल पनि छैन, केही पनि छैन। अनि अब अनि फेरि आमाले कराउन थाल्यो मलाई, हजुरआमाले। अनि दराज खोलेर पैसा निकालेर सुन निकालेर अनि फेरि काठमाडौँ ब्याक। अनि फेरि यहाँ आएर आफ्नो चोइस अफ केमिकल फेरि खायो। अनि 2-4 दिन खायो, साथीभाइ थियो हुनुजेल। अनि त्यो सकेपछि यसरी हुँदैन, 2 दिन जति चाहिँ म फ्रेस भएँ कि, फ्रेसमा बसेँ। अनि त्यतिखेर चाहिँ यसरी हुँदैन, यसरी जिन्दगी चल्दैन, राम्रो हुनुपर्छ, सुध्रिनुपर्छ भन्ने सोचहरू आयो। अनि दाइहरूलाई फोन गरेर अनि आएर बसेको। कहिले आफूले खाने, फेरि अरूलाई हान्ने, लुट्ने, के छ त्यससँग अब त्यो लिइदिने, त्यसरी नै गयो मेरो। अनि मेरो मम्मी पनि डेड हुनुभयो बिचमा 2080 सालतिर। त्यसपछि त झन् अनि मम्मी पनि एडिक्सनले जानुभयो हो। अनि मेरो नि यस्तै हालत हुन्छ भनेर चाहिँ अनि राम्रो हुनुपर्छ, सुध्रिनुपर्छ भनेर अनि दाइहरूलाई फोन गरेर आयो म यता। म त्यतिखेर जार फ्याक्ट्रीमा काम गरिरहेको थिएँ।
फ्रेस हुनुहुन्थ्यो त्यति बेला?
म फ्रेसै थिएँ त्यतिखेर, दिउँसो काम सकेपछि खान्थेँ त्यतिखेर चाहिँ म। अनि दिउँसो फ्रेसै थिएँ। फोन गरेँ मलाई, मोबाइल त्यहाँ काम गर्ने ठाउँमै छोडेर म काममा गएको थिएँ। अनि खाना खाने टाइममा फोन हेरेको, 20 ताल जति कल आएर रहेछ दिदीको। अनि उठाएँ, ल मम्मीको त यस्तो यस्तो भयो भनेर भन्यो। एक्कासी सक भएर अनि पुरै कहाँ लगेछ मम्मीलाई भनेको, हस्पिटल लिएर आइसक्यो अरे, उता टिचिङ हस्पिटल लिएर जानुभएको रहेछ। अनि त्यहाँबाट त्यहाँ गएको, भेट्न दिएन मलाई, पोस्टमार्टम गर्नुपर्छ यताउति, भोलि मात्र हुन्छ भनेर। अनि आएँ। अनि काम गर्ने ठाउँमा पैसा मागेँ अलिअलि, फेरि अनि चोइस अफ केमिकल खान गएँ। मम्मी बित्ने बेला पनि एउटा बाहना बनाएर त्यो काम गर्ने ठाउँमा पैसा मागेर आफ्नो चोइस अफ केमिकल, अब टेन्सन भयो भने पनि चोइस अफ केमिकल खानु परेछ, खुसी भयो भने पनि चोइस अफ केमिकल खानु परेछ। चोइस अफ केमिकल खाएर अनि फेरि अनि भोलिपल्ट पनि बिहान उठ्यो, फेरि अब हस्पिटल जानुपर्छ भनेर फेरि बिहानै उठ्ने बित्तिकै चोइस अफ केमिकल खाएर अनि बिहान गएको। मम्मीको दागबत्ती दिने बेला पनि म चोइस अफ केमिकलकै खाएर गएको थिएँ त्यतिखेर पनि।
याद छ त तपाईँलाई?
हजुर याद चाहिँ छ, त्यस्तो विधि चाहिँ थिइनँ म, जे होस् खाएर चाहिँ गएको थिएँ मैले त्यतिखेर। अनि त्यहाँबाट मेरो भाइ मेरो बाबा नै हुनुहुन्थ्यो त्यहाँ, अनि दागबत्ती दिएर त्यहाँबाट अनि हेटौँडा गएँ म फेरि। उतै क्रियाहरू गरेको 13 दिनमा। त्यो खासै मम्मीसँग त्यो उयो नै भएन कि, आमाको माया कस्तो हुन्छ भन्ने कुरो नै थाहा भएन कि। सानो उमेरमा अब त थाहै भएन, अब अलिकति ठुलो हुन्जेलसम्म त मम्मीको अब मम्मीसँग एकदम परायो कि हुन्छ नि। त्यही भएर आमाको माया चाहिँ त्यो खासै राम्रोसँग अनुभव गर्नै पाइनँ कि मैले।
एट्याचमेन्ट पनि भएन।
हजुर हजुर, अब आफू नखाइकन राम्रो भएको भए त हुन्थ्यो कि, आफू पनि फेरि अब त्यही ताल खासै त्यो उयो हुँदै भएन मेरो दिदीसँग। अनि दिदीले पनि अलिक सानै उमेरमा बिहे गरेर गयो मेरो दिदीले, त्यही भएर पनि घरमा अनि त्यो पछि झन्
फ्रिडम भयो।
फ्रिडम। बाबा बिहानदेखि काममा, बिहानै उठेर काममा। म 5 महिनामै आएँ, मम्मी बित्नु भएको 5 महिनामै। म क्रिया बसेपछि उता हेटौँडामै थिएँ म। अनि त्यही दसैँ तिहारमा भनेर चाहिँ म यता आएको थिएँ। अनि त्यतिखेरै अनि खाएर अनि रिहा भएको। न त मम्मीको क्रिया गर्ने बेला चाहिँ म उतै थिएँ, त्योपछि उतै बसेको हो कि खासै म त्यो 3-4 महिना चाहिँ उतै बसेँ। अनि तिहारमा मात्र आएको थिएँ कि म काठमाडौँ।
अनि त्यतिखेर फेरि साथीभाइ भेटेर अनि फेरि पहिला एकचोटि पनि बसेको थिएँ म, यस्तै 2076तिर। त्यतिखेर नि अलिअलि चाहिँ थाहा थियो रिहाब भनेको के हो कस्तो हो भन्ने कुराहरू चाहिँ त्यहाँ भनेको थियो। तर खासै मैले त्यहाँको कुराहरू धेरै त्यो उयो नै गरिनँ कि, उमेर पनि त्यतिखेर त सानो, 16 वर्ष 17 वर्ष थिएँ म। अनि अब रिहाब बस्नुपर्छ सुध्रिनुपर्छ भन्ने सोच चाहिँ म पहिला बसेको थिएँ। उताको कुराहरू सुन्दा पनि अनि अब धेरै यस्तो भएपछि रिहाब गरेर बस्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाएको थियो कि मलाई उता। अनि त्यहाँपछि चाहिँ अनि म दाइलाई फोन गरेर, चिनेको दाइ हो, अनि ऊ दाइ र हामी पनि पहिला सँगै बसेको थियौँ उता फेरि। अनि फोन गरेर अनि आएको, अब सुध्रिनुपर्छ राम्रो हुनुपर्छ भनेर। त्यतिखेर पहिल्यै सुध्रिया भए त हुन्थ्यो, त्यतिखेर बुद्धि पनि त्यस्तै झन् त्यहाँ हुन्छ नि अब यस्तो यस्तो खानुपर्छ भन्ने कुराहरू कानमा पऱ्यो। अनि त्योपछि अनि झन् बाहिर आएपछि अनि फेरि त्यही हाइड्रकहरू अनि युज गर्न थाल्यो, इन्जेक्सन हुन्छ त्यस्तोहरू धेरै कुराहरू आउँथ्यो। अब बस्दाखेरि फेरि अब त्यही कुरा त्यो हुन्छ नि आफूले बाहिर अब राम्रो गरेर हिँड्यो भए त यार यस्तो हुँदैन थियो भन्ने कुराहरू हरेक कुराहरू। अब मम्मी त्यसरी बितेर गयो होइन, अब भाइ छ एउटा, दिदीले बिहे गरेर गइसक्यो, म चाहिँ किन यस्तो भन्ने कुराहरू धेरै कुराहरू हुन्थ्यो। अनि अब चाहिँ राम्रो गर्नुपर्छ, अब चाहिँ राम्रो हुनुपर्छ भनेर एकदम मनबाट नै हुन्छ नि त्यो आफूले गर्नुपर्ने अब सुध्रिनको लागि के गर्नुपर्छ हरेक कुराहरू गरेर आजको दिन 30 महिना नसारहित भएर बसिरहेको छु होइन। अब यो बाजुन्जेलसम्मै हो मेरो स्ट्रगल भइरहन्छ। अब 100मा 100% त छुइनँ म होइन, कुनै कुनै कुरामा चुकिन्छ। यही सर्कल छोडेन भने त भइहालिन्छ। सर्कल छोड्नु भएन, नराम्रो साथीभाइ भेट्नु भएन हुन्छ नि। अब जे कुरा गर्दा नि म आफूभन्दा सिनियर मान्छेलाई सोधेर गरेर आउँछु हरेक कुराहरू। त्यसरी नै हो। अब आफ्नो अब सबै फेलोसिप दाइहरू नै हो मेरो, सबैजना रिकभरी दाइहरूसँगै म घुलमिल भएर आफ्नो अब हुन्छ नि दिन रात नभनी बसेर बिताइरहेको छु नि त आफ्नो फ्यामिली परिवार भनेर। अब उनीहरूले जे भन्छ त्यही, आफ्नो फेलोसिपले जे भन्छ त्यही गरेर हिँड्ने। त्यो बाहिरको साथीभाइ यो त्यो छैन। 7 वर्ष त कुलतमै गयो मेरो त्यसरी नै। मैले खाएर हिँड्दाखेरि अब मेरो दिदी, मेरो भाइ, मेरो बाउलाई धरी पनि असर चाहिँ किन पर्छ भन्दाखेरि ऊ हेर्न त्यहाँ ट्यापेको बाउ, ट्यापेको भाइ, यसको भाइ त यार यस्तो गरेर हिँड्छ अरे यार, यसरी खाएर त्यहाँनिर सुतिरहेको थियो अरे यार, चोरेर हिँडिरहेको छ अरे भन्दाखेरि त उनीहरूलाई सुन्दा त मजा आउँदैन नि त। रहरले राख्दै राख्दैन नि यहाँ रिहाबमा पनि मान्छेले, जब घरको मान्छेले त्यो गर्नै नसकेपछि जति भन्दा पनि नमानेपछि अनि ल्याएर राख्ने हो नि त। घरको मान्छेलाई पनि मन हुँदैन रिहाबमा ल्याएर राख्नलाई। अब जति गर्दा पनि नभएपछि त के गर्ने त। चोर, फटा, ट्यापे, गजडी नामै त्यही हो कि। त्यो हुँदा हुँदा हाम्रो मेरो बाबा, मेरो भाइ, मेरो दिदीलाई पनि त्यही कि ट्यापेको दिदी, ट्यापेको भाइ, यो चोरको बाउ, लुटेराको बाउ, त्यस्तो। अब अगाडि त भन्दैनन् नि, पछि पछि त धेरै भन्छन् नि। आफ्नै आमा बाउले भन्छ तैँले गर्दाखेरि मलाई यस्तो भन्यो अरे, यस्तो भन्यो अरे। मुख छुपाएर हिँड्नु पर्थ्यो दिदी भाइ बाउ सबै। मैले गर्दाखेरि दिउँसो त घरबाट निस्किँदै निस्किँदैन थियो, बाटोमा हिँड्न पनि लाज मर्छ कि अब के भन्ला कि डराइ डराइ हिँड्नुपर्ने मैले गर्दाखेरि। सुझाव मलाई त्यस्तो त भएन। फर्स्टचोटि बस्दाखेरि म आफै गएको थिएँ त्यतिखेर पनि, बच्चा सोच थाहा थिएन केही पनि, गएर बस्छु नि त भन्ने टाइपले त्यसरी। अनि पछिको लटमा चाहिँ मलाई वहाँबाट निस्केर आएपछि अनि म फेरि खाएर हिँड्दाखेरि चाहिँ अनि बाबाले भन्थ्यो तँलाई म फेरि सुधार केन्द्र हालिदिन्छु है, फेरि हालिदिन्छु है तँलाई रिहाब भन्थ्यो भन्न चाहिँ, हालिहाल्नु भन्थ्यो। त्यसरी आफूले आफूलाई एकदम त्यो भित्रैबाट मैले एकदम गहिराइमै गएर सोचेँ कि यस्तरी त हुँदैन यार जिन्दगी यार, हाइपसँग हिँड्ने साथीभाइ यार कहाँ कहाँ के के गरिसक्यो, म मात्र बाँकी छु त्यहाँ टोलमा। हिँड्दा पनि अब सोच्दा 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 बिहानदेखि बेलुकासम्म त्यो रोडमा उभिएर सोचेँ कि मैले, अनि बेलुका 7 बजी फोन गरेर अनि आएको म रिहाब, राम्रो हुनुपर्छ भनेर। तर त्यो टाइममा मैले जे डिसिजन लिएँ तर एकदम राम्रो डिसिजन लिएँ। आजको दिन हुन्छ नि त, त्यही बाउआमा बाउ बोल्दैन थियो भने आजको दिन बाउले फोन गरेर के छ हालखबर, दिदी बाहिर छ के छ हालखबर, भाइ गाउँमा छ भाइले फोन गरेर सोध्छ, हजुरआमा राम्रोसँग बोल्छ, सबै कुराहरू आफू ठिक हुनुपर्छ, सबै कुराहरू राम्रो हुँदो रहेछ। हामी एउटा कुरा मात्र छोडेर भन्छ नि कस्तो खालको भने अब हामी एउटा खुसीको लागि 59वटा खुसी चाहिँ हुन्छ नि मारेर हिँड्ने हो कि। अब चाहिँ त्यो एउटा खुसी चाहिँ उयो छोडेर अब 59वटा खुसीहरू चाहिँ लिनुपर्छ कि। जे होस् अहिले आजको दिन सबैजना खुसी छ मलाई देखेर, मेरो घरको परिवार सबैजना खुसी छ। त्यही नखाएको भए, नखाएर राम्रोसँग पढाए भए राम्रै हुन्थ्यो, मेरो बल खेलेको भए राम्रै हुन्थ्यो। मेरो फुटबल प्लेयर बन्ने सपना थियो मेरो चाहिँ। म एन्फा पनि गएको थिएँ अन्डर 12मा सिलेक्सनको लागि। त्यतिखेर चाहिँ मेरो हाइटले नपुगेर मलाई फ्यालिदियो। अनि त्यहीँदेखि हो म अनि बलसल खेल्न छोडेर अनि बाहिर बाहिर हिँड्न थालेँ। कस्तो भने मेरो अब सबैजना त्यहाँ अब त्यो म बस्ने ठाउँमा सबैजना बल खेल्थ्यो कि त्यहाँनिर मेरो साथीभाइ सबैजना बलै खेल्ने त्यहाँ। अनि त्यहीँबाट अब स्कुलबाट छुट्टी हुने बित्तिकै जाने त्यहीँ माथि चौरी, अनि त्यहीँ खेल्ने, त्यसरी नै। अनि म चाहिँ अब यस्तो प्लेयर बन्छु, यस्तो हुन्छु भन्ने सपना। त्यो पहिला हेरी धेरै राम्रो छ नि अहिले। अब हुन्छ नि खाएर हिँड्दाखेरि अब कसैले राम्रो भन्दैन थियो मलाई, घर परिवार राम्रोसँग बोल्दैन थियो कोही पनि मसँग, हुन्छ नि भाइ नजिक आउन डराउँथ्यो मेरो होइन। आजको दिन त अब हुन्छ नि म नबोले पनि के छ कसो छ भनेर फोन गर्छ होइन, म त्यसमै खुसी छु के। त्यो हिजोको दिन जुन मेरो बाउ मसँग बोल्दैन थियो, जुन मेरो दिदी मसँग बोल्दैन थियो, मेरो हजुरआमा बोल्दैन थियो, मेरो भाइ बोल्दैन थियो मसँग, हुन्छ नि। अब आजको दिन त के छ कसो छ हुन्छ नि हरेक कुराहरू मलाई सोध्छ कि अहिले। अनि त्यही कुरामै म खुसी छु कि आजको दिनमा चाहिँ। खुसी भएको चाहिँ म एकचोटि त्यो फर्स्टचोटि रियाबबाट निस्किँदाखेरि बाबालाई भेट्दाखेरि भएको थियो क्या। बाबाले मलाई हुन्छ नि यसरी अँगाल मारेर त्यहाँ रुनु भएको थियो कि मेरो बाबा मलाई उयो गरेर। त्यतिखेर म चाहिँ राम्रो भएर यार हुन्छ नि बाबा एकदम खुसी हुनुभएको थियो कि त्यतिखेर। अनि त्यतिखेर आफूले आफूलाई पनि एकदम खुसी महसुस गरेको थिएँ कि मैले। त्यो अब दुःख भन्दा पनि अब दुःख महसुस चाहिँ मैले कतिखेर गरेको छु भने त्यो कोही पनि छैन कि मेरो साथमा, न साथीभाइ छ मेरो, न घर परिवार छ, न कोही छ, खानालाई एक छाक छैन होइन। अनि त्यो बोरा ओढेर अनि त्यहाँ पार्टीमा सुत्नु पर्दाखेरि त्यतिखेर छ कि मेरो दुःखको पल चाहिँ। पानी परेको छ झमझम होइन जाडो महिनाको बेला, अनि त्यहाँ पार्टीमा सुत्नु परेछ बोरा ओढेर, रुँदै सुत्नु परेछ त्यतिखेर। त्यही हो मेरो दुःखको क्षण चाहिँ। त्यतिखेर चाहिँ साह्रै फिल गरेको थिएँ मैले, रुँदै चट्याङ हानेको छ त्यस्तै, पानी परेछ त्यस्तै होइन, भोक लागेको छ त्यस्तै, जाडो भएको छ त्यस्तै, बोरा ओढेर सुतेछ। त्यो हो मेरो दुःखको चाहिँ। 2078तिर होला।
78। कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
78 भनेपछि म त्यतिखेर 20, 19-20 त्यस्तै।
19-20 वर्ष।
हजुर। त्यो हुन्छ नि राम्रो सोच पनि आउँथ्यो कि फेरि मलाई आउन चाहिँ, राम्रो सोच पनि राम्रो चाहिँ हुनुपर्छ यार, यसरी त हुँदैन भन्ने त्यस्तो सोच पनि आउँथ्यो। फेरि त्यो आफ्नो चोइस अफ केमिकल खाने उयो भएपछि फेरि त्यो कुरै बिर्सिहाल्ने कि, फेरि चोइस अफ केमिकलले अनि फेरि खान थालेपछि त्यो कुरै छैन कि। अनि फेरि खाने, रमाइलो गर्नुपर्छ, हिँड्नुपर्छ, साथीभाइसँग हिँड्नुपर्छ, झैझगडा गर्नुपर्छ हुन्छ नि, आफू जस्तो कोही छैन त्यस्तो बन्नुपर्छ, डन बन्नुपर्छ भन्ने त्यस्तो मात्र हुने कि जति बेला पनि। त्यस्तै अब हुन्छ नि सबै साथीभाइ पनि त्यस्तै बिस्तारै बिस्तारै साथीभाइहरू अब आफ्नो बाटो लाग्न थाले। अनि पछि एक्लै भएपछि चाहिँ अनि चाहिँ फिल भयो भने मलाई, म त्यही साथीभाइ भनेर घर सर सब त्यागेर आएको थिएँ, लास्टमा त्यही साथीभाइहरू छैन कोही पनि, सबजना आफ्नो बाटो लागे। अनि त्यो पछि चाहिँ अनि हुँदैन यसरी भनेर चाहिँ अनि म चाहिँ फेरि सानोदेखि नै साथीभाइको लागि चाहिँ जे पनि गर्नुलाई तयार कि अब हुन्छ नि, नराम्रो काम राम्रो काम जे गर्न पनि साथीभाइ त्यो बुवाआमाभन्दा पनि ठुलो साथीभाइ लाग्यो कि मलाई त्यो टाइममा, त्यो उमेरमा त्यस्तो हो कि अब। त्यही भएर अनि साथीभाइ साथीभाइ भनेर नि लास्टमा त्यो साथीभाइहरू सब आफ्नो बाटो लागे, एक्लै। अनि एकजना बाहिर हङकङतिर छ, एकजना दुबईतिर छ, अरू त त्यही दुईजना हो मसँग एकदम मिल्ने साथीहरू चाहिँ, दुईजना, एउटा दुबई एकजना हङकङमा छ। अरू त सबै त्यो कहिलेकाहीँ भेट्नेहरू त रुमलिरहेको छ, अझै पनि एडिक्सनमै छन् उनीहरू, खाएरै हिँडिरहेछन्। कहिलेकाहीँ मात्र, खासै म त्यो बोल्दिनँ आजकल। यहाँ आएदेखि म त्यसरी खासै बोलेको छैन, कहिलेकाहीँ मात्र कल गर्छन् उनीहरूले, के छ कसो छ भनेर, अनि त्यतिखेर मात्र। अब केही कामहरू गर्नुपर्छ अब अलिकति हुन्छ नि, अब अहिले फेरि पैसा सैसा नि कमाउनु पर्नेतिर लाग्नुपर्ने छ होइन। अब फर्स्ट अफ अल त अब आफूले आफूलाई एकदम पहिला सुरु हुन्छ नि रिकभरी एकदम स्ट्रङ बनाउने सोचमा छु म। अनि जब त्यो आफूले आफूलाई अब चाहिँ म सक्छु है भन्ने सम्म हुँदैन तबसम्म चाहिँ म यहीँ रिह्याबमै हो। जब अनि यहाँबाट अब त्यो सक्छु, अब चाहिँ मैले गरेर खान सक्छु भन्ने सोच भएपछि अनि गएर कामसाम गर्ने के गर्ने हुन्छ नि, त्यस्तो खासै ठुलो त्यस्तो योजनाहरू त बनाएको छुइनँ मैले। अहिले चाहिँ आफूले आफूलाई एकदम टाइम दिएर कसरी हुन्छ आफूले आफूलाई स्ट्रङ बनाउनुतिर लागेको छु। त्यो जिन्दगी भने अब एउटा राम्रोसँग जिएर अब आफ्नो हुन्छ नि रेस्पोन्सिबिलिटीहरू के के छ, कसैको म भाइ होला, कसैको दाइ होला होइन, अब त्यो आफ्नो रेस्पोन्सिबिलिटीहरू चाहिँ के छ त्योहरू चाहिँ पुरा गर्नु हो जस्तो लाग्छ मलाई चाहिँ। अन्त्यमा कसैहरूको घरमा पनि यस्तो दुर्व्यसनी एडिक्सनमा परेका मान्छेहरू हुनुहुन्छ भने सकेसम्म चाँडोभन्दा चाँडो सुधारको क्रममा हाल्नुभयो भने धेरै राम्रो हुन्छ। अनि केही यसको लागि सम्पर्क हाम्रो गुगलमा छँदैछ होइन, तपाईँहरूको लागि 24 घन्टा हामी सेवा गर्न तयार छौँ। यति नै हो, के भन्नु अरू त खासै।